नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामी साधारण लेनदेनबाट अहिलेको यो जटिल वित्तीय प्रणालीसम्म कसरी आइपुग्यौँ भनेर हेर्नेछौँ। एकछिन सोच्नुहोस् त, पैसा नै नभएको संसार कस्तो हुन्थ्यो होला? ल, हाम्रो यो विश्लेषण यहीँबाट सुरु गरौँ।
हजारौंवटा कुखुरा दिएर ट्र्याक्टर किन्ने? सुन्दा अलि हाँसउठ्दो लाग्ला, होइन? तर यो प्रश्नले एउटा एकदमै ठूलो र आधारभूत समस्यालाई देखाउँछ। जब सबैसँग चल्ने एउटा साझा चिज, मतलब पैसा, हुँदैन नि, तब ठूला ठूला कारोबारहरू गर्न लगभग असम्भव नै हुन्छ। हो, यही समस्या थियो जसले हाम्रा पुर्खाहरूलाई एउटा क्रान्तिकारी आविष्कार गर्न बाध्य बनायो।
पैसा बिनाको यस्तो प्रणालीलाई हामी वस्तु विनिमय अर्थात् बार्टर सिस्टम भन्छौँ। तर यसको सबैभन्दा ठूलो समस्या के हो भने यसमा आवश्यकताको दोहोरो संयोग मिल्नुपर्छ। भन्नुको मतलब मसँग भएको कुरा कसैलाई चाहिनु पर्यो र मलाई चाहिएको कुरा उसँग हुनु पर्यो। अब सोच्नुहोस् त, यस्तो संयोग जोड्न कति गाह्रो हुन्छ होला।
हो, यही अप्ठ्यारोलाई समाधान गर्न हाम्रो आर्थिक इतिहासको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आविष्कार भयो पैसा। पैसाको आगमनले त व्यापार गर्ने पुरै तरिकालाई नै कायापलट गरिदियो।
अब हेर्नुहोस् है, पैसा आएपछि के भयो? ट्र्याक्टर बेच्ने मान्छेले कुखुरा किन्न चाहन्छ कि चाहँदैन भनेर खोज्दै हिँड्नु परेन। सिधै कुखुरा बेच्ने, पैसा लिने अनि त्यही पैसाले जहाँ मन लाग्यो त्यहीँबाट ट्र्याक्टर किन्ने। पैसाको मुख्य काम नै यही हो, एउटा यस्तो बिचौलिया बनिदिने जसलाई सबैले मानुन्। यसले गर्दा नै व्यापार सानोतिनो लेनदेनबाट उठेर ठूलो स्तरमा पुग्न सम्भव भयो।
पैसालाई यति शक्तिशाली बनाउने यसका तीनवटा सुपर पावर छन्, भनौँ न। पहिलो, यो विनिमयको माध्यम हो, मतलब सबैले यसलाई स्वीकार गर्छन्। दोस्रो, यो मूल्यको मापक हो जसले हरेक चिजको भाउ कति हो भनेर एउटै नापोमा बताउँछ। र तेस्रो, यो मूल्यको सञ्चय पनि हो, अर्थात् यसलाई जम्मा गरेर भविष्यका लागि राख्न सकिन्छ।
अनि समयसँगै पैसाको रूप पनि फेरिँदै गयो। सुरुमा गाईबस्तु र अन्नलाई पैसा मानिन्थ्यो। त्यसपछि आयो धातुका सिक्काहरूको युग, अनि कागजी नोटहरू, र आज हामी त डिजिटल पैसाको जमानामा छौँ। यसले के देखाउँछ भने पैसा जस्तोसुकै समयमा पनि आफूलाई ढाल्न सक्छ र यसको महत्त्व कहिल्यै कम हुँदैन।
ल, पैसाले तत्कालको किनबेच त एकदमै सजिलो बनाइदियो, तर फेरि अर्को एउटा ठूलो प्रश्न खडा भयो। आफूसँग भएको बचतले नभ्याउने त्योभन्दा महँगो चिजहरू जस्तै घर वा गाडी कसरी किन्ने त? हो, यहीँबाट सुरु हुन्छ साख अर्थात् क्रेडिटको कथा।
साख वा ऋण भनेको के हो भने यो एउटा यस्तो सम्झौता हो जसले भविष्यमा कमाउने पैसालाई आजै प्रयोग गर्ने सुविधा दिन्छ। भनौँ न, यो भविष्यको आम्दानीमाथिको विश्वास हो। यसले गर्दा नै घर बनाउने, नयाँ व्यापार थाल्ने वा पढाइमा लगानी गर्ने जस्ता ठूला कामहरू गर्न सम्भव हुन्छ, जुन सायद नगद मात्रै जम्मा गरेर सम्भव हुँदैन थियो होला।
यसलाई यसरी बुझौँ, नगदमा किनमेल गर्नु भनेको अहिले मसँग जे छ त्यसले किन्छु भन्नु हो। तर साखमा किन्नु भनेको म भविष्यमा तिर्न सक्छु त्यसैले अहिले किन्छु भन्नु हो। एउटाले वर्तमानको क्षमता देखाउँछ भने अर्कोले भविष्यको कमाईप्रतिको भरोसा देखाउँछ। एकदमै आधारभूत तर महत्त्वपूर्ण फरक छ है।
ठिक छ, क्रेडिटले ठूला सपना पूरा गर्न मद्दत गर्छ, तर प्रश्न यो हो कि यो क्रेडिट आखिर आउँछ कहाँबाट? ऋण दिने को हो? हाम्रो अर्थव्यवस्थामा ऋण लिने विभिन्न ठाउँहरू छन् र सबै ठाउँहरू एकै नासका हुँदैनन्।
मोटामोटी रूपमा हेर्दा ऋणका दुईवटा मुख्य स्रोतहरू हुन्छन्। एउटा भयो औपचारिक क्षेत्र जस्तै ब्याङ्कहरू, अर्को भयो अनौपचारिक क्षेत्र जस्तै गाउँघरका साहु महाजनहरू। अब फरक के छ भने ब्याङ्कहरू सरकारको नियममा चल्छन्, ब्याजदर पनि कम हुन्छ, तर धितो राख्नुपर्ने, अनेक थरी कागजपत्र चाहिने झन्झट हुन्छ। उता साहुबाट ऋण लिन त सजिलो होला, तर ब्याजदर यति चर्को र अनियन्त्रित हुन्छ कि त्यसले ठूलै जोखिम निम्त्याउन सक्छ।
हो, यही अनौपचारिक क्षेत्रको सबैभन्दा ठूलो डर भनेको ऋणको पासोमा पर्नु हो। यो भनेको के हो भने ब्याज यति धेरै हुन्छ कि ऋण लिने मान्छेले जति तिरे पनि ब्याज मात्रै सकिन्छ, सामा कहिले घट्दैन, ब्याज तिर्दैमा जिन्दगी बित्छ। यो एउटा यस्तो दलदल हो जहाँबाट निस्कन लगभग असम्भव जस्तै हुन्छ।
त्यसो भए के गर्ने त? ब्याङ्कले पत्याउँदैन, साहुकोमा जाँदा ऋणको पासोमा परिने डर। के कुनै उपाय नै छैन त? हो, उपाय छ र हाम्रो कथाको तेस्रो र अन्तिम भाग यही समाधानमा केन्द्रित छ। एउटा यस्तो समाधान जसले समुदायभित्रै लुकेको शक्तिलाई बाहिर निकाल्छ।
यो भनाइले सबै कुरा प्रष्ट पार्छ। बैंकले मलाई जोखिमको रूपमा हेर्यो, मेरा छिमेकीहरूले मलाई साझेदारको रूपमा हेरे। कति मार्मिक कुरा होइन? जहाँ ठूला ठूला संस्थाहरूले जोखिम मात्रै देख्छन्, त्यहीँ समुदायले एकअर्कामाथि भरोसा र सम्भावना देख्छ।
यही नै हो स्वयं सहायता समूहको मुटु।
स्वयं सहायता समूह अर्थात् सेल्फ हेल्प ग्रुप खासमा के हो त? यो सामान्यतया एउटै आर्थिक सामाजिक अवस्था भएका मानिसहरूको एउटा सानो समूह हो। उनीहरू आफ्नो समस्या आफै समाधान गर्ने भनेर एकसाथ आउँछन्। यसको मुख्य मन्त्र नै हो, एक्लै होइन, मिलेर अघि बढ्ने।
यी समूहहरू धेरै ठूला हुँदैनन्, प्राय 15 देखि 20 जना सदस्यहरू हुन्छन् र यो सानो आकार नै यिनीहरूको सफलताको रहस्य हो, किनभने सानो समूहमा सबैले सबैलाई चिनेका हुन्छन्, एकअर्काप्रति भरोसा हुन्छ र को कस्तो हो भन्ने थाहा हुन्छ। यही विश्वासमा नै पुरै प्रणाली टिकेको हुन्छ।
अब यसले काम कसरी गर्छ त? प्रक्रिया एकदमै सरल तर शक्तिशाली छ। पहिलो, सबै सदस्यहरूले नियमित रूपमा थोरै थोरै पैसा बचत गरेर एउटा कोष बनाउँछन्। दोस्रो, समूहले नै छलफल गरेर कसलाई ऋण दिने भनेर निर्णय गर्छन्। तेस्रो, सदस्यहरूले त्यही कोषबाट एकदमै कम ब्याजमा ऋण लिन पाउँछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब समूहले यसरी नियमित बचत र लेनदेन गर्न थाल्छ, तब ब्याङ्कहरूले पनि उनीहरूलाई पत्याउन थाल्छन् र ठूलो ऋण दिन तयार हुन्छन्।
स्वयं सहायता समूहको फाइदा भनेको पैसाको कारोबारमा मात्र सीमित छैन, यो त्योभन्दा धेरै माथि छ। यसले धितो राख्न नसक्नेहरूको समस्या हल गरिदिन्छ, विशेष गरी महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्र र सशक्त बनाउँछ, बचत गर्ने बानी बसाल्छ र यो एउटा यस्तो चौतारी पनि बन्छ जहाँ सदस्यहरूले पैसाको कुरा मात्र होइन, गाउँठाउँका अरू सामाजिक समस्याबारे पनि खुलेर छलफल गर्न सक्छन्।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। पैसा र साखको यो पुरै कथाले हामीलाई के देखायो भने कहिलेकाहीँ ठूला ठूला समस्याको समाधान एकदमै सरल विचारमा लुकेको हुन्छ। यदि समुदायले एक आपसमा मिलेर ऋण जस्तो जटिल समस्यालाई समाधान गर्न सक्छ भने सोच्नुहोस् त, हामीले मिलेर अरू कस्ता कस्ता ठूला समस्याहरू समाधान गर्न सक्दैनौँ होला?
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाएं अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए।
के हैं हजारों, मंजिल है आपकी। ड्रिम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहां स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।